हामी सबैलाई लाइफ चेन्ज गर्न त मन लाग्छ। मलाई फिट बन्नु छ, डिसिप्लिन्ड बन्नु छ, फोकस्ड हुनु छ, तर प्रब्लम के हो त? हामी सबै बिग चेन्ज त चाहन्छौँ, स्मल स्टेप्स इग्नोर गर्छौँ। आजको भिडियोमा हामी हेबिट बिल्ड गर्ने सिम्पल तर पावरफुल सिस्टम सिक्नेछौँ।
हामी सबैलाई एउटा प्रश्न, हामी किन हेबिट बनाउन फेल हुन्छौँ त? धेरै मान्छे हेबिट सुरु गर्दा एक्साइटेड हुन्छन्। 1 घन्टा एक्सर्साइज गर्छु, 2 घन्टा डेली पढ्छु, 30 दिन नो सुगर। त्यो सोच्नु राम्रो हो, तर त्यो सुरुवात गर्ने दिनदेखि 7 दिनभन्दा अगाडि बढ्दैन। कतिजनाले नयाँ हेबिट सुरु गर्छु भनेर सुरु गर्नुभएको छ र आज कति दिन भयो? यदि निरन्तरता दिँदै हुन्छ भने कमेन्ट गर्नुहोला, ताकि अरूलाई पनि मोटिभेट होस्। हामी किन केही दिन काम सुरु त गर्छौँ तर केही दिनमै हार मान्छौँ? किनकि हामी ठुलो गरौँ भन्ने सोच्छौँ र हाम्रो गल्ती त्यही हुन्छ। यो त भयो प्रब्लम। आउनुहोस्, यसको सोल्युसन हेरौँ। हाम्रो ब्रेनले सडन चेन्ज मन पराउँदैन। ब्रेन जहिले कम्फर्ट चाहन्छ। चेन्ज भनेको डिस्कम्फर्ट हाम्रो ब्रेनको सोचाइ हो। मेन कुरा यहाँ छ। हेबिट फेल हुनुको मेन रिजन मोटिभेसन कम हुनु होइन, सिस्टम गलत हुनु हो। र यहाँ सबै खेल सिस्टमकै हो। यसको लागि मैले 5 रुल सिस्टम बनाएको छु। यदि साँच्ची नै हेबिट बिल्ड गर्न चाहनुहुन्छ भने आउनुहोस्, यो यात्रा सँगै गरौँ। First rule, start very small. For example, यदि तपाईँ रिडिङ गर्न चाहनुहुन्छ भने 30 मिनट पढ्छु भनेर स्टार्ट नगर्नुहोस्। बस 2 मिनट या 5 मिनटबाट सुरु गर्नुहोस्। यो कुरा मैले पनि मेरो लाइफमा युज गरेको छु र आज मैले बुक पढ्न सुरु गरेको 2 महिना हुन लाग्यो। मैले सिस्टम ब्रेक गरेको छैन र तपाईँहरू पनि कुनै पनि नयाँ हेबिट यसरी नै सुरु गर्न सक्नुहुन्छ। यसो गर्नाले के हुन्छ त? स्मल एक्सन इजी हुन्छ, इजी एक्सन रिपिट हुन्छ र रिपिट एक्सन नै हाम्रो हेबिट बन्छ। Remember, consistency beats intensity. त्यसपछि सेकेन्ड रुल छ, focus on identity, not result. Habit build गर्दा रिजल्टमा फोकस गर्ने होइन, आइडेन्टिटीमा फोकस गर्नुहोस्। जस्तै मलाई वेट लुज गर्नु छ त्यो भन्ने होइन, म हेल्दी पर्सन हो त्यो भन्नु पर्यो। म चुरोट छोड्न चाहन्छु त्यो भन्ने होइन, म नन स्मोकर हो भन्नु पर्यो। जब आइडेन्टिटी चेन्ज हुन्छ, एक्सन अटोमेटिकल्ली फ्लो हुन थाल्छ। यो कुरा हामीलाई जेम्स क्लियरको एटोमिक हेबिटले पनि सिकाउँछ। र थर्ड रुल छ, fix time and trigger. Habit floating राख्दा फेल हुन सक्छ। हामी भन्ने गर्छौँ नि, "I will study later." त्यो लेटर कहिले आउँछ? त्यसको सट्टामा हामी भन्न सक्छौँ, खाना खाइसकेपछि 15 मिनट पढ्छु, ब्रस गरिसकेपछि 10 मिनट एक्सर्साइज गर्छु। जब हामी एकछिन भनेर टार्छौँ, त्यो नै हाम्रो प्रोक्रास्टिनेसन हुन्छ। त्यसले गर्दाखेरि हामीले हेबिट बनाउनै सक्दैनौँ। एउटा हेबिटसँग अर्को हेबिट एट्याच गर्ने। यसले गर्दा हामीले बाहना गर्ने मौकै भेट्दैनौँ। ट्रिगर क्लियर भयो भने हेबिट इजी हुन्छ। फोर्थ रुलमा भनिएको छ, ट्र्याक it, visible progress. ब्रेनलाई प्रोग्रेस देखिनुपर्छ। त्यसको लागि हामी के गर्न सक्छौँ भने क्यालेन्डरमा टिक मार्क लगाउन सकिन्छ वा आज मैले यो काम गरेँ भनेर सानो नोटमा लेख्ने। जुन दिन गर्नु भएन, अनेस्टली गरिन भनेर लेख्ने या त क्यालेन्डरमा क्रस मार्क लाउन सकिन्छ। यसले गर्दा प्रोग्रेस भएको नभएको देखिन्छ र हेबिट ट्र्याक गर्न सजिलो हुन्छ। Don't break the chain. त्यसको लागि अर्को रुल छ। Fifth rule, miss once, never miss twice. यो पनि एटोमिक हेबिटमै भनिएको छ। हाम्रो लाइफ कहिले पनि फ्लेक्सिबल हुँदैन। अब्सट्याकलहरू आइरहन्छन् र हामी के गर्न खोज्छौँ भन्दाखेरि सबै कुरा पर्फेक्टली गर्न खोज्छौँ। यही पर्फेक्सनले नै गर्दा हामीले हेबिट ब्रेक गर्ने चान्स हुन्छ। र हामीलाई के हुन्छ भन्दाखेरि आज मैले यो काम गरेँ तर भोलि गरिनँ भने मलाई गिल्टी फिल हुन्छ। जब गिल्टी फिल आउँछ, अनि हामीले भोलिदेखि गर्ने छोडिदिन्छौँ। पर्फेक्ट हुन खोज्दा हेबिट टुट्छ। मुटु टुटोस् तर हेबिट कहिले नटुटोस्। Part of joke. एक दिन मिस भयो, फाइन, 2 दिन मिस नगर्नु। रुल सिम्पल छ, miss once, never miss twice. Imagine गर्नुहोस्, तपाईँ विद्यार्थी हो। डेली 2 घन्टा पढ्ने टार्गेट राख्नुभयो। सुन्दै हार्ड लाग्छ है। त्यसको सट्टामा 25 मिनट पढ्ने, 5 मिनट ब्रेक गर्ने, रिपिट ट्वाइस। सडनली म्यानेजेबल भयो। हेर्नुहोस् त, अघि गाह्रो लागेको काम पनि अहिले कति सजिलो जस्तो फिल भयो। एउटा कुरा के बुझौँ भने बिग सक्सेस अचानक आउँदैन, डेली स्मल डिसिप्लिनले बिल्ड हुन्छ। यो भिडियोले तपाईँलाई अलिकति पनि केही चेन्ज गरौँ जस्तो लाग्यो भने आजैबाट सानो हेबिटबाट सुरु गर्नुहोस्। Not big, just small. सानो पाइलाले नै ठुलो परिवर्तन सिर्जना गर्छ। आजबाट सानो हेबिट के एड गर्न चाहनुहुन्छ त? कमेन्ट गर्नुहोस्। अर्को भिडियोमा हामी डिसिप्लिन भर्सेस मोटिभेसनको बारेमा बुझ्नेछौँ। See you in the next lesson.